के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? आफूले गर्दै नगरेको अपराधको लागि तपाईलाई दुईवटा आजीवन कारावासको सजाय सुनाइयो भने के होला? जिन्दगीको उर्वर समय अँध्यारो जेलको कालकोठरीमा बिताउनु पर्दा एउटा मानिसको मानसिक अवस्था कस्तो होला? तर त्यस्तो डरलाग्दो अन्धकारमा पनि एउटा सानो आशाले कसरी मानिसलाई स्वतन्त्रता दिलाउन सक्छ? नमस्कार साथीहरू, आज हामी विश्वकै सबैभन्दा उत्कृष्ट मानिएको र IMDb को नम्बर 1 र्याङ्किङमा रहेको चलचित्र द शशाङ्क रिडेम्सनको पूर्ण कथा लिएर आएका छौँ। कथा सन् 1947बाट सुरु हुन्छ, जहाँ एन्डी डुफ्रेन नामका एक शान्त र सफल ब्याङ्करलाई आफ्नी पत्नी र उनको प्रेमीको हत्या गरेको आरोपमा पक्राउ गरिन्छ। अदालतमा एन्डीले आफू पूर्ण रूपमा निर्दोष भएको दावी गर्छन्, तर परिस्थितिजन्य प्रमाणहरूको कारण अदालतले उनलाई शशाङ्क स्टेट पेनिटेन्सियरी जेलमा दुईवटा आजीवन कारावासको सजाय सुनाउँछ। जेलमा एन्डीको भेट एलिस बोइड रेड रेडिङसँग हुन्छ, जो जेलभित्र बाहिरबाट सामानहरू लुकाएर ल्याउने काम गर्छन् र यसै चलचित्रका कथावाचक पनि हुन्। एन्डीले रेडसँग एउटा सानो रक ह्यामर र हलिउड नायिका रिटा हेवर्थको ठूलो पोस्टर अर्डर गर्छन्। जेलमा सुरुका 2 वर्ष एन्डीको लागि नर्क समान हुन्छ, किनकि the sisters भनिने बोक्स डायमन्डको ग्याङले उनलाई शारीरिक र मानसिक रूपमा निरन्तर यातना दिइरहेको हुन्छ। सन् 1949मा जेलको छत मर्मत गर्ने क्रममा एन्डीले जेलका क्रूर गार्ड क्याप्टेन ह्याडलीलाई उसको दाजुबाट प्राप्त सम्पत्तिमा कर बचाउन कानुनी सल्लाह दिन्छन्। त्यसको बदलामा एन्डीले आफ्ना साथी कैदीहरूका लागि चिसो बियर माग्छन्। घाममा बसेर बियर पिउँदा कैदीहरूले एकैछिन भए पनि आफू स्वतन्त्र मानिस भएको महसुस गर्छन्। यो घटनापछि एन्डीको जीवन बदलिन्छ। भ्रष्ट र क्रूर जेलर स्यामुअल नोर्टनले एन्डीको ब्याङ्किङ ज्ञानको फाइदा उठाउँदै उसलाई जेलका सबै गार्डहरूको ट्याक्स रिटर्न गर्ने काममा लगाउँछ। पछि जेलर नोर्टनले घुस र भ्रष्टाचारबाट कमाएको कालो धनलाई सेतो बनाउने मनी लन्डरिङ काम पनि एन्डीलाई नै सुम्पिन्छ। एन्डीले सबै अवैध पैसा ऱ्यान्डल स्टेफेन्स नामको नक्कली व्यक्तिको नाममा जम्मा गरिदिन्छन्, जसको बाहिरी दुनियाँमा कुनै अस्तित्व नै हुँदैन। यसैबीच एन्डीले कैदीहरूका लागि जेलको पुरानो पुस्तकालयलाई सुधार्न वर्षौंसम्म सरकारलाई चिठी लेख्छन् र अन्ततः सफल पनि हुन्छन्। एक दिन पुस्तकालयमा आएको नयाँ सामानहरू खोतल्दा उनले मोजार्टको सङ्गीत the marriage of Figaro फेला पार्छन् र आफूलाई कोठामा थुनेर त्यो सङ्गीत जेलको स्पिकरबाट सबै कैदीहरूलाई सुनाउँछन्। यसले कैदीहरूको मनमा एक अलौकिक शान्ति र स्वतन्त्रताको आभास गराउँछ। यसको सजाय स्वरूप एन्डीलाई अँध्यारो कोठरीमा थुनिन्छ, तर बाहिर आएपछि उसले साथीहरूलाई भन्छ, सङ्गीत र आशा यस्तो चिज हो जसलाई जेलको पर्खालले कहिले खोस्न सक्दैन। यही बीचमा जेलमा 50 वर्ष बिताएका वृद्ध लाइब्रेरियन ब्रुक्सलाई प्यारोलमा रिहा गरिन्छ, तर बाहिरी दुनियाँमा एक्लोपन र डर सहन नसकेर उनले आत्महत्या गर्छन्। यसले जेल जीवनले मानिसलाई कसरी बाहिरी दुनियाँको लागि असक्षम बनाउँछ भन्ने तितो सत्य देखाउँछ। सन् 1965मा टमी नामको एक युवा कैदी शशाङ्कमा आउँछ। टमीले एन्डीलाई बताउँछ कि ऊ पहिले बसेको जेलमा एल्मो ब्ल्याच नामको एक कैदीले एन्डीकी पत्नी र उनको प्रेमीको हत्या आफूले गरेको भनेर गर्वका साथ सुनाएको थियो। यो सुनेर एन्डी खुसी हुँदै जेलर नोर्टनलाई आफ्नो निर्दोषिता साबित गर्न मद्दत माग्छन्, तर नोर्टन चाहँदैनन् कि एन्डी रिहा होस्, किनकि एन्डी बाहिर गए उसको भ्रष्टाचारको पर्दाफास हुन्थ्यो। त्यसैले जेलरले राति टमीलाई बाहिर बोलाएर क्याप्टेन ह्याडलीलाई गोली हान्न लगाउँछन् र भाग्न खोज्दा मारिएको झुटो कथा बनाउँछन्। एन्डीलाई फेरि महिनौसम्म कालकोठरीमा यातना दिइन्छ। कालकोठरीबाट निस्केपछि एन्डीले रेडलाई मेक्सिको एउटा सुन्दर समुद्री किनार जिवातानेजोको बारेमा बताउँछन्। एन्डीले रेडलाई आफू बाहिर निस्केपछि बक्स्टन भन्ने ठाउँको एउटा ठूलो रुखमुनि राखिएको कालो ढुङ्गा खोज्न आग्रह गर्छन्। भोलिपल्ट बिहान जेलका गार्डहरूले एन्डीको कोठा पुरै खाली भेट्छन्। जेलर नोर्टन रिसले चुर हुँदै भित्तामा रहेको राकेल वेल्सको पोस्टरमा ढुङ्गाले हान्छन्। तब त्यहाँ एउटा ठूलो सुरुङ फेला पर्छ। एन्डीले त्यही सानो रक ह्यामरको मद्दतले 19 वर्ष लगाएर भित्ता खोपेर त्यो सुरुङ बनाएको हुन्छ। अघिल्लो राति भारी वर्षाको फाइदा उठाउँदै एन्डी जेलको 500 यार्ड लामो फोहोर ढलको पाइपभित्र घिस्रिँदै अन्तत स्वतन्त्रताको उज्यालोमा पुगेको हुन्छ। भोलिपल्ट बिहान एन्डी त्यही नक्कली मान्छे ऱ्यान्डल स्टेफेन्स बनेर ब्याङ्क जान्छन् र जेलरको $3,70,000 झिकेर विदेश भाग्छन्। जानुभन्दा अघि उनले जेलरको सबै कालो चिट्ठा पत्रपत्रिका र पुलिसलाई पठाइदिन्छन्। क्याप्टेन ह्याडली पक्राउ पर्छन् भने जेलर नोर्टनले पक्राउ पर्नुभन्दा अघि आफ्नै अफिसमा आफैलाई गोली हानेर आत्महत्या गर्छन्। 40 वर्ष जेलमा बिताएपछि अन्तत रेड पनि प्यारोलमा रिहा हुन्छ। ब्रुक्स जस्तै रेडलाई पनि बाहिरी दुनियाँमा एक्लोपन महसुस हुन्छ र आत्महत्या गर्ने सोच आउँछ। तर उसलाई एन्डीसँग गरेको बाचा याद आउँछ। रेड बक्सटनको त्यही रुखमुनि पुग्छ र एउटा बाकस भेटाउँछ जसमा केही पैसा र एन्डीको चिठी हुन्छ। चिठीमा लेखिएको हुन्छ, याद राख्नु रेड, आशा एउटा राम्रो कुरा हो, सायद सबैभन्दा राम्रो कुरा, र राम्रो कुरा कहिल्यै मर्दैन। अन्त्यमा रेड बस चढेर मेक्सिको त्यही जिवातानेजो तटमा पुग्छ जहाँ एन्डी पुरानो डुङ्गा मर्मत गरिरहेको हुन्छ। दुई मिल्ने साथीहरूको पुनर्मिलन हुन्छ र नीलो प्रशान्त महासागरको अगाडि यो कालजयी चलचित्र खुसी साथ समाप्त हुन्छ। साथीहरू, द शशाङ्क रिडेम्सनले हामीलाई जस्तो सुकै कठिन र अन्यायपूर्ण परिस्थितिमा पनि आशा र धैर्यताले मानिसलाई कसरी विजयसम्म पुर्याउँछ भन्ने सिकाउँछ। तपाईलाई यो चलचित्रको कुन दृश्य सबैभन्दा धेरै मनपर्छ? कृपया तल कमेन्ट गरेर बताउनुहोस्। भिडियो मन परेमा लाइक बटन थिच्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यस्तै उत्कृष्ट चलचित्रहरूको कथा सुन्नको लागि हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।